म मधुमाया कार्की। यस्तै यो लडेर ढाड दुख्छ, ग्यास्ट्रिकले अब दुःखै छ नि त। एउटा गाई पालेर यसो खाँदैछौँ बुढा र बुढी। बुढो दमको बिमार साले, बाबै 4 साले, उही झापै गए मात्रै, यहाँ आउँदी छैन। त्यही हो, बत्ती आफैले बाल्नुपर्छ, आफैले गरेर बाल्नु पर्यो। काम गर्न सकिँदैन, मान्छे पाइन छोडो, आफै नै गर्नुपर्छ। त्यस्तै त समस्या त दुःखै छ हामीहरूलाई, पीडै छ।
नरबहादुर खड्का, म फाकफोक वार्ड नम्बर 2 मा पर्छ। म वर्ष 73को भएँ र मैले चाहिँ कुनै पनि यो जग्गा जमिनमा पनि मेरो भन्न पाएको छुइनँ र अहिले नाति पनि
के छ तपाईँको जग्गा भन्न पाएको छुइनँ भन्नुभयो, के छ तपाईँको जग्गा क्लियर छैन?
त्यो चाहिँ अर्काले खाइदिएको छ, थिचोमिचो भएर अर्काले खाइराखेको छ।
नापजाँच गरेर तपाईँले आफ्नो चाहिँ पाउनु भएको छैन।
आफ्नो मैले नापजाप गरेर मेरो रोपनी भरिको पाएको छुइनँ मैले।
जग्गाको तपाईँको आफ्नो समस्या छ।
समस्या मेरो जग्गाको छ समस्या, अरू मेरो चाहिँ बाटोको समस्या छ, पानी खान पाएको छैन र वस्तु पशु पंक्षी पालेको छ, ती पशु पंक्षीलाई हेरविचार केही छैन।
अरू तपाईँको
अहिलेको जमानामा यातायात पाइन्छ, यत्रो सरकारले विकास दिएको छ, तर मैले चाहिँ पाएको छुइनँ। गाउँपालिका वडाले चाहिँ हामीलाई चाहिँ अब राम्रो चाहिँ विकास दिनु पर्यो, बाटो दिनु पर्यो, पानी छैन पानी दिनु पर्यो। अनि म कृषकको नाताले हुँदाखेरि गाई गोठलाई सुविधा दिनु पर्यो, गोठ सुधार दिनु पर्यो।
गोठ सुधारका कार्यक्रममा हजुर
अनि अब हाम्रो यो फलफुल रोप्ने हुन्छ, त्यो फलफुलको पनि हामीलाई हेर्नुपर्छ, त्यो
प्राविधिकलाई सहयोग गरिदिनु पर्यो।
प्राविधिकको सहयोग दिनु पर्यो, प्राविधिकले पनि हामीलाई सिकाउनु पर्यो, यो हिसाबले तपाईँले को काम गर्नुपर्छ।
2 नन्दबहादुर राई। अब सबै कुरो ठिकै छ। यो भत्ता चाहिँ यहीँ ठिकै थियो नि, अब को जानुपर्छ कहाँ खै।
नमस्ते, म यस वडा नम्बर 2 को बासिन्दा हुँ। मेरो नाम डिल्लीराम निरौला हो। म अहिले 63 वर्षको उमेर हुँदैछु। यस वडामा अहिलेका सरस्वती हेर्दै लाँदाखेरि अब गाउँपालिका स्तरीय हस्पिटल बन्दैछ। यो भर्सक छिटो सुचारूमा आए हुन्थ्यो भन्ने आशा हो। यसमा अरू अरू पनि अन्य विकास, अब भाजीमान डाँडामा खेलकुद मैदान बन्दैछ, यो पनि छिटै सुचारूमा आउँछ। तल च्याम्जुङ खोलामा पुल बन्दैछ, पक्की पुल। यो देउमाई नगरपालिकादेखि रवि मेप्लाजुङ हुँदै जाने सडकसँग जोडिएको छ। यस्तै यस्तै अब अहिले अन्य विकास हेर्दाखेरि अब बाटोमा अहिले धेर त्यत्रो ग्राभेल छैन, जनताहरू धेर धुलामा हिँडेर मार्का खाइरहेका छन्। अरू अन्य विकास भर्सक अलिक छिटो गर्दै हुन्थ्यो भन्ने वडासँग माग हो। भर्सक किसानहरूलाई गाई बस्तुमा खेतीमा चाहिने अब औजार औषधि यसो वडाबाट उपलब्ध भए झन् राम्रो किसानहरूलाई हुन्थ्यो भन्ने आशा हो।
नमस्ते, म हरिमाया राई हुँ, 2 नम्बर टोलको। सबै कुरो ठिक छ। यो पानीको अलि असुविधा छ, हस्पिटल पनि बनिँदैछ, अलि पाएको भइयो। सडक ठिकै ठिकैको छ, त्यत्रो बनिसकेको पनि छैन। अब बिस्तारै बिस्तारै बनिन्छ होला नि त भन्ने आशा पनि लागिराखेको। बाटो पनि अलि असुविधा छ, अलिक अलिक फेरि आउँथ्यो र यसरी गरिदिन्छ। बुढापाकालाई वाडैमा आइदिए हुन्थ्यो। पहिले त वाडैमा आउँथ्यो, अहिले वाडामा छैन, रातेपुर आउनुहुन्छ।
हजुर।
अनि यहीँ आइदिए हुन्थ्यो भन्ने सुविधा।
मेरो नाम बिछाराम परियार हो। मेरो घर फाकफोकथुम वार्ड नम्बर 2 कोलबटे हो। यो विकास गर्ने क्रममा तीव्र गतिमै फाकफोकथुममा लगभग लगभग विकास भइरहेकै अवस्था छ र यो हाम्रो 1500 अस्पताल बनाउने क्रममा तपाईँको यहाँ हाम्रो घर जग्गासहित क्षति भएको छ र तपाईँको यो 5 लाखको घडेरी एउटा भत्किएर गएको छ, अर्को 5 लाखको घडेरी मेरो चाहिँ बाटो दिनुपर्ने अवस्था छ, बाटो भत्किएर गएको छ, पूर्ण रूपले क्षति भएको छ। यो अनावश्यक माटो काटनको कारण चाहिँ यहाँनिर क्षति भएको छ। र अन्य विकास क्रममा चाहिँ फलाटेदेखि आमचोक गाउँपालिका हुँदै इभाङ जोडिने एउटा कालो पत्रे भएदेखि यहाँका जनतालाई चाहिँ धेरै राहत हुन्थ्यो भन्ने म पनि यो डाँडामा चाहिँ, यही डाँडामा चाहिँ अलिकति धेरै ठुलो अभाव छ। हामीले सानो खानेपानीलाई मर्मत सम्भार गरेर दिनको त्यही 2-4 गाग्रा पानी थापेर चाहिँ खाइराखिएको छ। र अहिले खानेपानीको पनि समस्या छ। अन्य कुरा समग्रमा राम्रै र राज्यले एउटा दिएको चाहिँ एउटा सेवा सुविधाहरू चाहिँ अहिलेसम्म राम्रै तरिकाले पाइएको छ। चासो राख्ने र चासो लिने मान्छेहरूको लागि राम्रै छ। र अहिलेसम्म त्यस्तो कुनै किसिमको भ्रष्टाचार, कुनै किसिमको विरोध भएको छैन। र अहिले मात्रै यहाँनिर चाहिँ हाम्रो चाहिँ यही अत्यन्तै ठुलो चासोको विषय र मनदुखाउको विषय चाहिँ यहाँनिर चाहिँ आफ्नो पनि घर उठेर हिँड्नै पर्ने भन्ने अवस्था।
नमस्कार, मेरो नाम केदारनाथ खनाल, फाकफोकथुम 6 वडा नम्बरमा बस्छु। मेरो उमेर अहिले 61 वर्ष। यस वडाको सेवा प्रवाह राम्रो छ, पालिकाको पनि सेवा प्रवाह राम्रो छ। अब यस 6 नम्बर वडामा एउटा स्वास्थ्य कार्यालय स्थापना गर्नुपर्ने यहाँको तत्काल आवश्यकता छ। पालिकाकै हकमा अलि कृषिलाई राम्रो प्रवर्धन गर्न सके अलिक हुन्थ्यो र बसाइँसराई अलिक रोक्न सके, सडक, शिक्षा र स्वास्थ्यमा अलिक पहुँच पुग्न सके अलिक बसाइँसराई अलिक घट्थ्यो। अहिले जल्दो बल्दो समस्या चाहिँ सबैभन्दा बसाइँसराईमा छ। अरू कुरा ठिकै छ सर, अरू सन्तोषजनकै छ।
नमस्कार, म राजकुमार श्रेष्ठ, जानकी मावि फाकफोकथुम 6 इलामको प्रधानाध्यापक। र मैले अहिले यस वडा नम्बर 6 को स्थितिको बारेमा सामान्य जानकारी गराउनु पर्दा 6 नम्बर वडामा सेवा लिन आउने मान्छेहरूलाई खासै त्यस्तो समस्या परेको बुझिनँ र घरिघरि म पनि आफू यहाँ आइरहने गर्छु र आफूले सेवा लिँदा पनि सहज नै भएको पाइन्छ, मैले पाएको छु। र अरूलाई पनि काम लिन आउँदा त्यस्तो अप्ठ्यारो पारेर फर्केर जाने, झर्को फर्को गर्ने त्यस्तो चाहिँ पाइएको छैन, सहज नै छ। र यहाँ अन्य कुरा त ठिकै छ र बाटोघाटोमा अलिअलि भइरहेकोमा स्तर उन्नति गर्न केही के भन्नु प्रयास चाहिँ बढाउनु पर्ने देखिन्छ, त्यसको अलिक केही अप्ठ्यारो छ। र शैक्षिक क्षेत्रमा पनि अलिअलि सहयोग गर्नुपर्छ है भन्ने हाम्रो सल्लाह दिन्छौँ। तर त्यहाँ चाहिँ अलिक नभएको र वडाले चाहिँ गर्न नमिल्ने भन्ने कुरा पनि आएको छ, त्यस्तो चाहिँ नभएर यहाँ वडाभित्रको जे जे समस्याहरू छन् त्यसमा शैक्षिक क्षेत्रलाई पनि समावेश गर्नुपर्ने नै हो कि भन्ने मलाई लागेको छ एउटा कुरा। र समग्रमा भन्दा वडा नम्बर 6 को सेवा प्रवाह नराम्रो छैन, राम्रो छ, सन्तोषजनक छ। र गाउँपालिकाको भन्नुपर्दा पनि योसँग लगभग मिल्दोजुल्दै छ। गाउँपालिकामा जाँदा पनि आफूले काम धेरै सेवाहरू लिनुपर्ने हुन्छ, त्यसरी जाँदा साथीहरूबाट सहयोग पाइएकै छ र उहाँहरूले हुनेसम्मको सहयोग गर्नुभएको छ। र अझै त्यहाँबाट पनि शैक्षिक क्षेत्रमा अलिक प्लस गरिदिए, देखाइएको समस्याहरूमा थप सहयोग गरिदिए अझ राम्रो हुने थियो भन्ने आश गरेको छु। र यसै विषयमा साथीहरू सबैलाई यहाँ सेवा दिने समग्र पक्षलाई ध्यान दिनको समेत पनि अनुरोध गर्दछु। धन्यवाद।
सबै राम्रै छ हामीलाई चाहिँ, त्यस्तो केही छैन नराम्रो, सबै ठिकै छ। अलि अब स्वास्थ्य चाहिँ त्यति भन्नेसम्म चाहिँ छैन र अनि वार्डको सुविधाहरू चाहिँ सबै राम्रै छ, बाटोहरू पनि ठिकै छ।
केही पनि गुनासो छैन। अब त ऊ छोरीहरू तल छ, छापा जान्छु आउँछु।
सेवा छ है हजुर। यो बुद्धमाया लिम्बुनी यत्रो बुद्धमाया लिम्बुनीले विधवा भत्ता खाँदै गरेको के भनेर रोक्का के भनेर यसपालि चाहिँ छाप पनि मिलेन। यो के कसरी मिलाउनु पर्नुहुन्छ हजुर?
नाम टिका प्रसाद मैनाली हो। हाम्रो वडा नम्बर 7 नम्बर वडाको बसोबास र बाटाघाटा भए के के भए यस्ता उस्ताको अलिकति सुविधा राम्रै छ। अब अरू भनेको त त्यस्तै हुँदै जान्छ नि, क्रमशः आउला हो। नयाँ सरकार पुरानो सरकार अब यस्तै गरे, यही सरकारले पनि राम्रो काम बनाउँदै गएछ भने यही सरकार पनि ठिकै होला होइन। र अर्को सरकार त अब कहिले अब अझै 84को कहिले आउला हो, 84मा के हुन्छ कसो हुन्छ भन्ने थाहा छैन। अहिलेको लागि चाहिँ अब यस्तै हो, बाटो घर अगाडि बाटो छ, अरू भनेका चाहिँ वडाका सुविधा पाउन नपाउन त्यस्तै हो। अब सन्तोकै गरिएको छ, अहिलेसम्म आएको पनि छैन, खाइएको पनि छैन होइन, र यस्तै छ। र अरू भनेका चाहिँ अब विकासको बाटो भन्न चाहिँ अब एउटा यही कालो पत्थर राखे गैँडे भन्ने कुरो छ, यति चाहिँ राम्रै हुन्छ भन्ने आशा छ। र अरू खाने पानी सिँचाइहरू छैन, यो सिँचाइहरू भए अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ धारणा हो।
मेरो नाम प्रेमबहादुर लिम्बू।
मेरो घर यही फाकफोकथुम 7 हो। म चाहिँ यस किराँतेश्वर आधारभूत विद्यालय फाकफोकथुम 7मा कार्यरत प्रभा पनि हुँ र यस फाकफोकथुम गाउँपालिकाले हालसम्म विकासको उसमा राम्रै गरेको देखिन्छ। तर राम्रै काम गर्दै गर्दा पनि मेरो क्षेत्र पनि शिक्षा क्षेत्र भएकोले शिक्षा र स्वास्थ्यलाई अलिक त्यति चासो नदिएको जस्तो शिक्षामा यो विद्यालयहरूमा अहिले खासै फाकफोकथुम गाउँपालिकाबाट त्यति सन्तोषजनक रूपमा अहिले योजनाहरू वितरण गरेको पाइएको खै देखिएको छैन कि अरू ठुल्ठुला स्कुलहरूलाई दिँदै हुनुहुन्छ कि होइन। मलाई चाहिँ लाग्छ यो हाम्रो किराँतेश्वर आधारभूत विद्यालयलाई चाहिँ फाकफोकथुम गाउँपालिकाबाट यो नयाँ उसबाट चाहिँ यो 2-3 साल भयो आजसम्म एउटा रकमको र पनि विनियोजन गरेको छैन र यो के कारणले हो र शिक्षालाई चाहिँ अलिकति सबैलाई समान रूपले हेरोस् भन्ने मेरो मान्यता हो। र अरू उसमा हाम्रो फाकफोकथुम वार्ड नम्बर 7मा विकासको रूपमा राम्रै रूपमा हुँदैछ जस्तो लाग्छ। यो वडाबाट पनि गरिने योजनाहरू राम्रैसँग हुँदैछ र अरू अरू क्षेत्र जस्तो यातायात, अरू खानेपानी जस्तोहरूमा चाहिँ फाकफोकथुम गाउँपालिकाबाट पनि राम्रै रूपले अब सञ्चालन गर्दै हुनुहुन्छ होला जस्तो लागेको छ।
मेरो नाम चाहिँ सुप्रिया लिम्बू हो। यो फाकफोकथुम गाउँपालिका 7 को म चाहिँ नागरिक हो। विकास भनेको त अब हुन खोज्दैछ होइन, अब हुन बाँकी नै छ, हुँदैछ।
हजुर
अब भरिसक्यो बाटो चाहिँ अलिक चाँडै बने राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ होइन, पुर्खादेखि नै हुन खोजेको बाटो अरे, तर अहिलेसम्म बन्न सकेको छैन।
हजुर
अब हुन्छ होला सायद, आशा छ हाम्रो। अब यहाँ हाम्रो गाउँमा चाहिँ पानीको चाहिँ असाध्यै अभाव छ।
हजुर।
पानी भइदिएको भए गाउँमा अब सिँचाइ पुग्दाखेरि हरेक कुरो सागसब्जी भनौँ होइन, खेतीपाती गर्नको लागि धेरै सजिलो हुन्थ्यो। अब यहाँ खानको लागि त पानी धौधौ छ, अब खेतीपातीमा लाउन।
नमस्ते, म ओम खनाल। म यस फाकफोकथुम गाउँपालिका वडा नम्बर 7 मा रहेको श्री सिंहदेवी माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। फाकफोकथुम गाउँपालिका इलामको पश्चिमी बेल्टमा रहेको अरूभन्दा कम विकसित गाउँपालिका हो। यहाँ चाहिँ शिक्षाको स्तरलाई अन्य गाउँपालिकासँग मापन गरेर हेर्दा सूचाङ्कको हिसाबले अलिक तल देखिन्छ। अब यो सूचाङ्कलाई अरू गाउँपालिका नगरपालिकाहरूको तुलनामा माथि पुर्याउनका लागि फाकफोकथुम गाउँपालिकाले चाँडै नै एउटा शिक्षा ऐन नियमावली जारी गरेर शिक्षाको क्षेत्रलाई तल्लो तहसम्म सम्बोधन हुने गरी ऐन नियम जारी गरेर शिक्षा क्षेत्रमा विशेष किसिमको प्रायोरिटी सहितको लगानी गरेर अगाडि बढाए शिक्षा क्षेत्र अलिक अगाडि बढ्थ्यो कि भन्ने लाग्छ मलाई।
अहिले शिक्षा ऐन बन्ने तर्खरमा छ भनेको केही वर्षदेखि नै सुरुवात भएको थियो, तर अहिले बनेको छैन। अब कठिनाइ के छ व्यवस्थापन समितिलाई यस्तो यदि ऐन नबन्नु र लामो समय अल्झियो भने?
फाकफोकथुम गाउँपालिकाले शिक्षा ऐन जारी गर्ने तयारीमा छ, तर सङ्घीय ऐन अहिले मौजुदा सङ्घीय ऐन फेरि यसलाई परिमार्जित भएर जाँदा स्थानीय ऐनसँग कतिपय बुँदाहरू बाझ्ने र कतिपय बुँदाहरू चाहिँ निलम्बित हुने त्यो सम्भावना देखेर नै होला फाकफोकथुम गाउँपालिकाले अहिले स्थानीय ऐन जारी गरेको अवस्था छैन। अब यो स्थानीय ऐन जारी नगर्दा काठमाडौँमा बसेर बनाएको सङ्घीय ऐनले चाहिँ अब यहाँको स्थानीय क्षेत्रको शैक्षिक अवस्थालाई सम्बोधन गर्न सक्ने अवस्था छैन। यहाँका विद्यालय व्यवस्थापन समिति गठन गर्ने अथवा यहाँका विद्यालय सञ्चालनका विभिन्न प्रक्रियाहरूमा समस्याहरू रहन्छन्। त्यसैले स्थानीय क्षेत्रमा स्थानीय स्तरबाट नै ती समस्याहरूको पहिचान गरेर त्यसलाई सम्बोधन हुने गरी ऐन नियमहरू जारी गरेदेखि अब विद्यालय सञ्चालनमा, विद्यालय व्यवस्थापन समिति गठन प्रक्रियामा, शिक्षक नियुक्ति तथा हरेक विषयमा चाहिँ सहज हुन्थ्यो। र अहिले चाहिँ कतिपय कुरा ती चाहिँ असहज छन्, अन्यलमा छन्। त्यही भएर चाहिँ अब ऐन जारी गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ सर।
नमस्कार, फाकफोकथुम 6को निवासी म अञ्जना राई। यस वडाको 2 र 6 बिचमा परिएको छ हामी। त्यसमा अब 6 र 2मा आउने अब महिलालाई तालिमहरू आउँछ, अब हामीलाई सूचना हुँदैन।
हजुर,
अब छले पनि सूचना गरिदिँदैन, अब दुईले पनि गरिदिनुहुन्न। हाम्रो पनि कमजोरी होला, अब चासो गरिँदैन महिला यहाँ आदिवासी सबै जनजातिहरू, त्यसै अब सूचना पनि गरिदिनुहुन्न। अब अरू ठाउँ अब यहाँ बाटो बन्दैछ, अब अलिक छिटो हुनु पर्यो। अहिले चाहिँ अब ठिकै छ भनौँ न, त्यस्तो मजाले व्यवस्था गरिएको छैन। अब पानी निकास जाने ढल पनि मजाले व्यवस्थित छैन।
व्यवस्थित छैन।
नमस्कार, म अमर लिम्बू, फाकफोकथुम वडा नम्बर 4 फैतपा निवासी। फाकफोकथुमको विकासको सन्दर्भमा समग्रमा हेर्दाखेरि अब विकास भन्ने चिज एकैचोटि वात्तै नआउँदो रहेछ र क्रमिक रूपमा विकास चाहिँ भइराखेको छ। त्यसमा पनि अब अलिकति दिगो खालको विकासहरू चाहिँ भइराखेको जस्तो देखिँदैन। अनि अर्को कुरो, यो जुन बजेट विनियोजनको सन्दर्भमा बजेट चाहिँ अलिकति दिगो विकास हुनेतर्फ चाहिँ अलिक एकीकृत गरेर बजेट विनियोजन गर्दा चाहिँ राम्रो हुन्थ्यो। अब वडाकै सन्दर्भमा वडाबाट विनियोजित बजेटहरू चाहिँ एक किसिमको कनिका छर्ने खालको मसिना मसिना योजनाहरूमा बजेट विनियोजन गरिराखिएको अवस्था छ। र अर्को कुरो, यो एक किसिमको परम्परागत शैलीले मात्रै बजेट विनियोजन भइरहेछ। त्यसलाई अलिक आधुनिक तरिकाले एकमुष्ट दिगो विकास हुने गरेको ठुल्ठुलो योजना बनाउँदा, जस्तै मानौँ एउटा 10 लाखको योजना बनाइयो भने त्यसले केही मात्रामा पछिसम्म दिगो विकास हुन्छ भन्ने लागेको, तर 10 लाखलाई चाहिँ अब एक एक लाख 50-50 हजारको दरले चाहिँ बजेट विनियोजन गरिरहेको अवस्थाहरू छ। अब यसलाई चाहिँ आउँदा दिनहरूमा चाहिँ एकमुष्ट बजेट विनियोजन गर्दा चाहिँ राम्रो हुन्छ भन्ने मेरो चाहिँ सुझाव छ। र अर्को कुरो, बजेटलाई हामीले सीमित स्रोतलाई मात्रै पहिचान गरेर त्यसैमा मात्रै निर्भर भएको देखिन्छ वडा। अब वडाले अन्य स्रोतहरू जस्तै प्रदेशदेखि सङ्घदेखि विभिन्न दातृ निकायहरूमा पनि अब विकासको सन्दर्भमा चाहिँ बजेटहरू पर्याप्त मात्रामा स्रोतहरू देखिन्छ। अब त्यतातिर चाहिँ बल नगरेको अवस्थाहरू पनि देखिएको छ।
मेरो नाम चाहिँ राजेन्द्र कुमार राई हो।
हजुर
मेरो फाकफोकथुम वडा नम्बर 4 हो घर।
हजुर।
अनि अब यहाँ हाम्रो फाकफोकथुम वडा नम्बर 4 को चाहिँ भन्नु अब बाटो भन्ने बाटोघाटो सबै अब विकासको क्रम भनेको त त्यस्तै हो। अब थोरै तिनै दिइरहन्छ, थोरै तिनै हुन्छ। अनि अब कति त राम्रो पनि हुन्छ, कति नराम्रो, अलिअलि बजेटहरू आइरहेको छ। जहाँसम्म हाम्रो यहाँ अहिले वडामा चाहिँ अब कर्मचारीहरू पनि ठिकै छ भनौँ न। अहिले त्यति साह्रो अब समयमा आउँछ, कोही बेला काम पर्दा अब ढिलो पनि आउँछ होइन। यहाँको प्रतिनिधिहरू पनि अब कोही बेला आएको हुन्छ, कोही बेला आएको हुँदैन। प्रायः गरेर अब जनताहरूले चाहिँ थोरैतिर गुनासो चाहिँ गर्छ अलिक ढिलो आएको कारणले गर्दा। अनि हामी पनि अब यहीँ वडाकै छेउको हुनाले अब सबै नै जनताहरूलाई सेवा पुऱ्याएकै जस्तो लाग्छ, र पनि अब त्यस्तै हो।
मनमाया बराइली हो, फाकफोकथुम फैतपा 4 को हो। अनि अब यहाँको समस्याहरू भनेको त अब समस्या त अब हरेक कुरामा हुन्छ नै, तर अब एकैचोटि त्यो समस्या समाधान पनि हुँदैन हैन। अब त्यो अहिलेसम्म हरेक कुरा त अब गरिराख्नु पनि भएको छ। वार्डपालिकाको नजिकै छौँ हामी हैन। अनि अब पानीहरूको पहिले धेरै समस्या थियो, अहिले चाहिँ ठिकै छ हाम्रोमा पनि। पहिले अब हामी जुन बसेको ठाउँमा चाहिँ धेरै गाह्रो थियो, अहिले चाहिँ अब रेड क्रसले दिएको पानीहरू छ। अब दुईटा धारा राखेको छौँ, ठिकै छ, राम्रै छ। अब बाटोहरू पनि अब पिच भएको छैन, दुःख सुख अब चलिरहेको छ। हिउँदाको दिनमा, बर्खाको दिन चाहिँ धेरै गाह्रो छ। अब अरू भनेको अब केही आफूले लाएको बाली नालीहरू भनेको अब भाउ बिक्री छैन, अब त्यसमा गाह्रै छ। यसो डेरी लान्छौँ कुनै बेला, अब त्यो पनि भाउ चल्दैन, कुनै बेला चलो है भनेर यसो एक दुई पैसा हुन्छ, त्यस्तै दुःख सुख चलाइरहेको छौँ।
मेरो नाम दुर्गा प्रसाद ढुङ्गाना, फाकफोकथुम 4 फैतप्पा, उमेर 54 वर्ष। अब विकास निर्माणका कुराहरूमा फैतप्पाको एउटा समस्या भनेको अब कच्ची बाटो छ। अब सदरमुकाम जानलाई अलिक गाह्रो छ। खोलामा यो बिचमा पर्ने थाहा खोलामा पुलको साह्रै अभाव छ। अब नाप्ने कामहरू त भएको छ तर बनिएको छैन। बर्खा हामी सदरमुकामसँग टाढा हुन्छौँ, धेरै माथिबाट घुमेर कता कताबाट जानुपर्ने समस्या हुन्छ।
अब यो धुले बाटो अब अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले अलिअलि ग्राभेलहरू कताकति हुने कुरा त हुँदैछ। अब त्यसले पनि सबै समेटिराखेको अवस्था छैन र अब गाउँपालिका स्तरबाट, वडा स्तरबाट अथवा प्रदेशतिरैबाट भए पनि केही बजेट छुट्याएर यो बाटोलाई चाहिँ अलिक उ गरेदेखि हामी अलिक सहजसँग रहन्थ्यौँ भन्ने कुरा हो। अरू कुरा त अब हुँदैछ, चल्दैछ।
फाकफोकथुम वडा नम्बर 4। मेरो गुनासो यति नै छ कि पोहोर साल मेरो 2.5-3 लाखको क्षति भएको थियो। त्यो हामीले धेरै उयो गऱ्यौँ, अब निवेदन पनि दियौँ, कसले आगो छोडिदियो, कसले के गर्यो थाहा भएन होइन। आफ्नो बिरुवा अब सबै अब सकियो, एक वर्ष भयो अहिलेसम्म अब त्यो हामीले पाएको छैनौँ, गुनासो चाहिँ छ।
मर्दन सिंह मगर र यो सुरक्षा भत्ता पाउँछ भनेर चाहिँ अलिकति नवीकरण गर्नु भनेर आएको र यो नभएकोले दुःख पाइयो। 3 चोटि भइसक्यो आजसम्म।
म रमेश लिम्बू, यही फाकफोकथुम 5 नम्बरका युवा। यहाँका अब वडाका सबै राम्रै छन्। अब बाटोहरू पनि बनिँदैछ। अझै अब शिक्षाको लागि अलिक माथि गइदिँदा अलिक राम्रो हुने हो। अब उमेर चाहिँ मेरो 26। अब यस्तै हाम्रो अब स्वरोजगारमा फर्म भर्नु आइयो, यस्तै भन्नुहोस्। सबै ठिकै छ, बाटोहरू बनिँदैछ। अब शिक्षा पनि अलिकति भइदिँदा चाहिँ अब कुलो पनि बनिँदैछ, खेततिर अब गाउँघरतिर अलिक दुःखै छ भनौँ न।
सिँचाइ त छैन अरे हाम्रो। मेरो नाम राजकुमारी लिम्बू हो। अब फाकफोकथुम 5मा बस्ने होइन, बस्ने नै भन्नु पर्यो। अनि बसिरहेकै छौँ। अनि अब सुविधाको लागि त अब यस्तै त होला। अब तल घर छेउमै हुँदा झन् हामीले सुविधा हुन्थ्यो होला। अब यता 1 घन्टाको बाटो त आउनै पर्यो होइन। अब यस्तै हो। पानीको सुविधा अब आउँदैछ, आउँछ होला। अब बाटोको अझै योभन्दा राम्रो सुविधा आउँदा झन् हामीले झन् राम्रो।
म रामकृष्ण घिमिरे, फाकफोकथुम गाउँपालिका वडा नम्बर 5 लुम्दे निवासी। म अहिले 62 वर्ष पुगेँ र यो लुम्देमा अहिले भइरहेको हाल विकास निर्माणदेखि लिएर सारा कुराहरू यसो हेरिरहँदा र यो फाकफोकथुम गाउँपालिकाको नम्बर 1 वडा नम्बर 5 हो भन्ने जस्तो पनि अनुभव भएको छ मेरो व्यक्तिगत रूपमा। र अर्को कुरा के छ भन्नुहुन्छ भने यहाँ निरन्तर विकासहरू चलिराखेका छन्। यहाँका सङ्घ संस्थाहरू, यहाँका चाहिँ अब बाटाघाटा, कुलो, पुल पुलेसा यी आदि इत्यादिहरू अब कतिपय पुरा अवस्थामा छन् भने कतिपय चाहिँ एकदम सुरुवात अवस्थामा छन्, जीर्ण अवस्थामा पनि छन्। कतिपय जस्तै अब यो कहीँ जालपा माध्यमिक विद्यालय लुम्दे हुँदै भैँतपा सिंहदेवी मावि जोड्ने बाटो चाहिँ अहिलेसम्म चाहिँ के भइरहेछ भने त्यो बाटो चाहिँ अधुरो रूपमा अहिले एकदम मुस्किल तरिकाले मात्रै बाइक कुद्ने स्थिति छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने हाम्रो लुम्देमा अवस्थित अहिले निर्माणाधीन यो झिल नहमीको जुन झिल भन्ने एउटा यो पर्यटकीय क्षेत्रद्वारा यसलाई निर्मित सुरुवात भएको छ र धेरै खर्च पनि भइसकेको छ। गाउँपालिकाको पनि धेरै खर्च भएको छ र प्रदेशको पनि भएको छ। र यसलाई चाहिँ के हो भने गाउँपालिकाले पनि यथाशीघ्र यसलाई चाहिँ छोटो समयमा चाहिँ यसलाई चाहिँ पुरा गर्ने एउटा वातावरण बनाइदिए अझ राम्रो हुने थियो भन्ने मलाई लागेको छ।
ए मेरो नाम शीतलबहादुर राई हो, फाकफोकथुम 1 वडा निवासी। ल हो कि स्वास्थ्य चौकी भन्नाले अब कस्तो भने होइन, अलिक हाम्रो ठाउँमा चाहिँ अलिक असुविधा नै छ, अलिक टाढो टाढो छ होइन, भनेकोले टाइममा पाउँदैन, अब पुगिँदैन त्यही बिरामी भएकोले होइन, त्यस्तै हो। खानेपानी त अहिले त ठिकै छ। यो बाटो भन्नु मतलब चाहिँ बाटोमा चाहिँ अलिक समस्या छ, बर्खा भएपछि त होइन, बाटोमा टाइममा नमिल्ने भन्ने अब सोसार।
नमस्ते, मेरो नाम रेखा राई। म फाकफोकथुम 1 उता धर्मद्वारदेखि आएको। त्यहाँदेखि आउनलाई चाहिँ समथिङ लाग्छ 1 घन्टा 30 मिनट जति। अनि अब त्यो बाटो भन्दा त कस्तो बाटोहरू चाहिँ अलिक गाडीको सुविधाहरू छैन, अनि स्वास्थ्य चौकीहरू पनि अलिक टाढो भएको कारणले हामीलाई हिँड्न अलिक गाह्रो हुन्छ चेक जाँच गर्नलाई।
अहिलेसम्म चाहिँ अब दुःख सुख चल्दैछ। माथिबाट आएअनुसारको बाँडेकै छ जनप्रतिनिधिहरूले। केही छ, अब पढाइ लेखाइ भइरहेको छ, खानेपानी पनि ठाउँ ठाउँमा पुगेकै छ, त्यति दुर्गम छैन। हिउँदको लागि चाहिँ बर्खाको लागि अब त्यस्तै हो। चारपट्टि आमचोक र ठिमीपुर जानुपर्छ।
अब सबै नै अब त्यस्तै त्यस्तै हो। आवश्यक अहिले बताउनु भने ठुलै नै अब पिरमार्का भन्दा अर्थात् बिमारको ठुलो बिजोग होइन, घरको श्रीमती। अब कहाँ लैजाउँ, अब एक्लै सकिँदैन पनि, धनको पनि अब चाहिन्छ होइन, चाकर गर्ने पनि अब छोरो पनि अपाङ्ग, आफू पनि अब त्यस्तै अब सिधा सिधा मान्छे, गाह्रो छ।
मेरो नाम डम्बर भट्टराई हो। अब हामीले पाउने सुविधाहरू 3 नम्बरबाट राम्रै तरिकाले पाइरहेका छौँ। विविध पाउनुपर्ने सुविधाहरू भनाइहरू कार्यालयबाट दिने सुविधाहरू हामीले दिइरहेछ। खानेपानीमा जोड गरेका छौँ, त्यो पनि काम भइरहेछ। सिँचाइको लागि हामीलाई एउटा कुलाको लागि धेरै आवश्यक कुराहरू चाहिँ जानकारी गराउन चाहन्छु। कुलाको नाम चाहिँ अक्कासी ब्यासी कुलो भन्छन्, मुहे खोलाबाट आउने कुलो। 150 रोपनी सिँचाइ हुने जमिन छ, कतिपय बझिरहेका छन्, त्यसलाई ध्यान दिएदेखि हुन्थ्यो भन्ने मलाई लाग्छ।
त्यही मेरो नाम चाहिँ पुनम मगर। वार्डको गाउँपालिकाको चाहिँ सबै राम्रै छ अहिलेसम्म चाहिँ। स्वास्थ्य है, बाटो अनि शिक्षा चाहिँ अलिक गुणस्तर भइदिए राम्रो हुन्थ्यो। बाटो अलिक राम्रो भइदिए हुन्थ्यो होइन।
हजुर हजुर,
अनि अरू सबै ठिकै छ।
ल
नमस्कार, मेरो नाम चाहिँ दलबहादुर पुलामी मगर हो। घर चाहिँ फाकफोकथुम 3 हो। अब एउटा सानो योजना छ हाम्रो, सानोभन्दा पनि निकै ठुलो योजना छ। यसमा चाहिँ अब जति पनि गाउँपालिकाले गर्नुपर्ने सरसहयोगहरू दिइरहनु भएको छ। उहाँबाट आउनुभएको माथिबाट इन्जिनियर सरहरूले पनि त्यस्तो राम्रो खासै तनाव दिनुभएको छैन, यसरी गर्ने उसरी गर्ने भनेर सिकाइरहनु भएको छ। यहाँ समस्या चाहिँ के छ भने उपभोक्ता जति छन् मैहरू, उहाँहरूबाट चाहिँ हामीले 8 लाखको श्रम हाम्रो त्यो जति बजेटबाट गर्नुपर्नेमा त्यो चाहिँ 1 लाखको पनि भएको छैन। गुनासो चाहिँ मलाई यही छ। धनसार पिपल डाँडा सल्लेरी साना सिँचाइ योजना 500 उठाउनु चाहिँ त्यसले पुरानो पनि 17,500 पुगेको छैन। अनि जति दिनुपर्ने 18, 10, 4 हामीले रोपनीको हिसाबमा लगाएका छौँ, त्यो पनि एक दिन दुई दिन आएर त्यत्तिकै उहाँहरूले अलि लापरवाही जस्तै गर्नुभएको छ।
हजुर।
हामीलाई त्यसमा चाहिँ अति हामी समितिको मान्छेलाई चाहिँ कठिन भइरहेछ।